आज हामी क्लास 12को, कक्षा 12को एकाउन्ट सब्जेक्टको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर, जुन हामीलाई फाइनल इक्जाममा 3 मार्क्सको आउने गर्छ, यसको बारेमा अलिकति जानकारी लिँदै एक दुईवटा प्रब्लमको सल्भ गरिदिन गइरहेको छु। सुरु गरौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, यसमा कुन कुन एकाउन्टको रिकन्सिलिएसन गरिन्छ, यसको बारेमा अलिकति जानकारी लिउँ है त। सबैभन्दा सुरुमा हामीलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टरको नाम रहेको छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यो हामीलाई 3 मार्क्समा आउने गर्छ है। अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा कुन कुन एकाउन्टको रिकन्सिलिएसन गरिन्छ भन्दा कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको रिकन्सिलिएसन गरिन्छ। कस्ट एकाउन्ट भनेको के हो भन्दा चाहिँ हामीले जुन 12 क्लासमा कस्ट सिट गर्छौँ, त्यो कस्ट सिटलाई चाहिँ कस्ट एकाउन्ट भनिन्छ। अब फाइनेन्सियल एकाउन्टमा चाहिँ trading account, profit and loss account र profit and loss appropriation account पर्छ है। हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कुन कुन एकाउन्टको रिकन्सिलिएसन गरिँदो रहेछ त? कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको रिकन्सिलिएसन गरिन्छ। अब किन रिकन्सिलिएसन गरिन्छ हामीले, why do we reconcile, किन रिकन्सिलिएसन गरिन्छ भन्दाखेरि दुईटा एकाउन्टको प्रोफिट बराबर नभएर, यो कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको प्रोफिट बराबर नभएर दुइटै एकाउन्टबाट हामी प्रोफिट निकाल्ने गर्छौँ। कस्ट एकाउन्टबाट पनि प्रोफिट निकालिन्छ नेट प्रोफिट, र फाइनेन्सियल एकाउन्टबाट पनि नेट प्रोफिट निकालिन्छ। दुइटै एकाउन्टको प्रोफिट चाहिँ बराबर हुँदैन, अनि हामीले यसको रिकन्सिलिएसन गर्नुपर्छ। अब प्रोफिट किन बराबर भयो हुँदैन त भन्दा यो कस्ट एकाउन्टमा अथवा कस्ट सिटमा नजाने आइटम फाइनेन्सियल एकाउन्टमा पनि जान्छ। यसको अर्थ फाइनेन्सियल एकाउन्टमा चाहिँ धेरै आइटमहरू जान्छ, कस्ट एकाउन्टको भन्दा धेरै आइटमहरू, कस्ट एकाउन्टको सहित धेरै आइटमहरू, धेरै खर्चहरू, धेरै इन्कमहरू चाहिँ फाइनेन्सियल एकाउन्टमा जान्छ। त्यसो गर्दाखेरि दुईवटा एकाउन्टको प्रोफिट बराबर हुँदैन, त्यही भएर हामीले रिकन्सिलिएसन गर्नुपर्छ। अब दुईवटा एकाउन्टको प्रोफिट कुन कुन कारणले बराबर भएन हो, त्यो कारणहरू पत्ता लगाउने विवरणलाई भनिन्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। अब हामीले सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भन्दा कुन कुन एकाउन्टको रिकन्सिलिएसन गरिँदो रहेछ त? कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको। कस्ट एकाउन्टमा के पर्छ त? कस्ट सिट पर्छ। फाइनेन्सियल एकाउन्टमा trading account, profit and loss account र profit and loss appropriation account पर्छ। अब हामीले किन रिकन्सिलिएसन गरिन्छ भन्दाखेरि दुईवटा एकाउन्टको प्रोफिट बराबर नभएर, दुइटै एकाउन्टले प्रोफिट निस्किन्छ, दुईवटा एकाउन्टको प्रोफिट बराबर भएन। अनि के के कारणले प्रोफिट बराबर हुँदैन त भन्दाखेरि कस्ट सिटमा भनेको खर्चसँग रिलेटेड आइटमहरू मात्रै जान्छ, यसमा चाहिँ इन्कम पनि जाने भएकोले गर्दाखेरि दुईवटा एकाउन्टको प्रोफिट बराबर हुँदैन। कस्ट सिटमा नजाने आइटमहरू जस्तै dividend, interest, profit on sale of assets, loss on sale of assets भनेको चाहिँ कस्ट एकाउन्टमा जाँदैनन्, तर कुन एकाउन्टमा जान्छन् त? फाइनेन्सियल एकाउन्टमा जान्छन्। यसो गर्दाखेरि दुईवटा एकाउन्टको प्रोफिट बराबर हुँदैन। अब के के कारणले प्रोफिट बराबर भएन हो, त्यो कारणहरू पत्ता लगाउने विवरणलाई भनिन्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। अब हामीले यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदा ध्यान दिनुपर्ने कुराहरू यहाँ हेरौँ त। हामीले जानेकै कुराहरू लेखेको छ। खर्च बढ्यो भने, एक नम्बरमा के छ भने खर्च बढ्यो भने प्रोफिट के हुन्छ? घट्छ। यो त हामीले व्यवहारमा जानिरहेकै कुरा हो। खर्च बढ्यो भने प्रोफिट घट्छ, खर्च घट्यो भने प्रोफिट के हुन्छ त? बढ्छ। त्यस्तै गरेर आम्दानी बढ्यो भने प्रोफिट पनि के हुन्छ? बढ्छ। यो हामीले जानेकै कुरा हो। अनि आम्दानी घट्यो भने प्रोफिट के हुन्छ? घट्छ। भनेपछि प्रोफिट र एक्सपेन्सेसको रिलेसन चाहिँ उल्टो हुँदो रहेछ। यसको अर्थ खर्च बढ्यो भने प्रोफिट घट्छ, खर्च घट्यो भने प्रोफिट बढ्छ। तर प्रोफिट र इन्कमको रिलेसन चाहिँ के हुँदो रहेछ त? सुल्टो हुँदो रहेछ। आम्दानी बढ्यो भने प्रोफिट पनि बढ्छ, आम्दानी घट्यो भने प्रोफिट पनि के हुन्छ त? घट्छ। अब अर्को हामीले ध्यान दिनुपर्ने कुरा के छ भने 3 नम्बरमा ओपनिङ स्टकलाई हामीले एक्सपेन्सेस भनेर एज्युम गर्नुपर्छ है। अनि त्यसपछि क्लोजिङ स्टकलाई हामीले इन्कम भनेर एज्युम गर्नुपर्छ। ओपनिङ स्टकलाई के एज्युम गर्नुपर्छ त? एक्सपेन्सेस, खर्च भनेर एज्युम गर्नुपर्छ, हामीले मान्नुपर्छ। अनि क्लोजिङ स्टक भनेको चाहिँ इन्कम भनेर हामीले एज्युम गर्नुपर्छ। हामीले यसमा एडलेस गर्दाखेरि ओपनिङ स्टकलाई एक्सपेन्सेस र क्लोजिङ स्टकलाई इन्कम भनेर एज्युम गर्नुपर्छ। अब अर्को के जान्नुपर्छ भने ओभर रेकर्डेड भनेको छ भने बढी रेकर्ड गर्नु, ओभर एब्जर्ब पनि भनिन्छ यसलाई। अनि अन्डर रेकर्डेड अथवा अन्डर एब्जर्ब पनि भनिन्छ। त्यो भनेको चाहिँ कम रेकर्ड गर्नु हो। अब यी कुरा हामीले ध्यान दिनुपर्छ। अब यसमा एउटा रुल्स छ है, यो रुल्स मैले नेपालीमा लेखेको छ। के छ भने यसको, उसको प्रोफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रोफिट जे हुन्छ उल्टो गर्ने। एकदम सजिलो छ है। उसको प्रोफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रोफिट जे हुन्छ उल्टो गर्ने। अब यो ऊ भनेको के हो र आफू भनेको के हो, हो त पत्ता लगाउन हामीले जान्नुपर्छ। एकदम सजिलो तरिका छ। हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा चाहिँ कुन कुन एकाउन्टको रिकन्सिलिएसन गरिन्छ अरे? कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट। अब हामीले यो दुईवटा एकाउन्टमध्ये कुनै एउटा एकाउन्टको प्रोफिट दिएको हुन्छ। कस्ट एकाउन्टको अथवा फाइनेन्सियल एकाउन्टमध्ये दुईवटा एकाउन्टमध्ये एउटाको हामीलाई नेट प्रोफिट दिएको हुन्छ। अब जुन एकाउन्टको प्रोफिट दिएको छ त्यो आफ्नो एकाउन्ट हुन्छ, त्यो आफू हो। जुन एकाउन्टको प्रोफिट दिएको छैन त्यो चाहिँ उसको एकाउन्ट हुन्छ। अब हामीलाई यो अनि यो रुल्स लगाउने, उसको प्रोफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रोफिट जे हुन्छ उल्टो गर्ने। ऊ र आफू पत्ता लगाउने तरिका थाहा भइहाल्यो। जुन एकाउन्टको प्रोफिट दिएको छ त्यो आफू बन्ने, जुन एकाउन्टको प्रोफिट दिएको छैन त्यो ऊ भयो। अनि दुईवटा एकाउन्टमध्ये एउटा एकाउन्टको प्रोफिट दिएको हुन्छ। अनि त्यस पछाडि हामीले प्रब्लम सल्भ गर्न जान्छौँ। यहाँ एउटा क्वेसन लेखेको छ। जम्मा जम्मी 14वटा क्वेसन छन्। यो 14वटा क्वेसन मध्ये हामीलाई चारवटादेखि पाँचवटा क्वेसन आउँछ। यो क्वेसनको सल्भ गर्न जाउँ। सबैभन्दा सुरुमा हामीलाई दुईवटा एकाउन्टमध्ये एउटा एकाउन्टको प्रोफिट दिएको हुन्छ। यहाँ क्वेसनमा के भनेको छ त? Net profit as per cost account दिएको छ, कस्ट एकाउन्टको प्रोफिट दिएको छ। अब अघिको रुल्स अनुसार जुन एकाउन्टको प्रोफिट दिएको छ त्यो आफू बन्ने, जुन एकाउन्टको प्रोफिट दिएको छैन त्यो ऊ बन्ने। अब हाम्रो फर्मेट यहाँ हेरौँ त, माथि लेख्नुपर्छ cost reconciliation statement, particular rupees rupees अथवा डिटेल एमाउन्ट भनेर लेख्दा पनि भयो। रुपिज रुपिज लेख्दाखेरि एकदम राम्रो। हामीलाई कुन एकाउन्टको प्रोफिट दिएको छ त? Net profit as per cost account, cost एकाउन्टको profit दिएको छ। अब जुन एकाउन्टको प्रोफिट दिएको छ त्यो आफू बन्ने। हामी कुन एकाउन्ट त? Cost account. अब ऊ भनेको कुन एकाउन्ट हो त? फाइनेन्सियल एकाउन्ट हो। अब हाम्रो रुल्स लगाउनुपर्छ, उसको प्रोफिट जे हुन्छ त्यही गर्ने। ऊ भनेको हो त? Financial account. Financial एकाउन्टको प्रोफिट जे हुन्छ त्यही गर्ने। अनि आफ्नो एकाउन्ट कुन हो त? Cost account. Cost एकाउन्टको प्रोफिट जे हुन्छ उल्टो गर्नु पर्यो। अब एड र लेसको कुरा यहाँ आउँछ। उसको प्रोफिट जे हुन्छ त्यही गर्ने। प्रोफिट बढ्यो भने हाम्रो पनि बढाइदिने, उसको प्रोफिट घट्यो भने हाम्रो पनि घटाइदिने। तर आफ्नो प्रोफिट जे हुन्छ उल्टो गर्ने। हाम्रो प्रोफिट बढेको छ भने घटाइदिनु पर्यो, घटेको छ भने बढाइदिनु पर्यो। अब यहाँ क्वेसन नम्बर 2मा हेरौँ। क्वेसन नम्बर 2मा के गरेको छ भने वर्क ओभरहेड भनेको खर्च है, खर्च ओभर रेकर्डेड अरे, खर्च बढेछ। खर्च बढ्यो भने के हुन्छ? प्रोफिट घट्छ। त्यो त हामीले अघि जानेका छौँ। अब प्रत्येक क्वेसनमा चाहिँ के ध्यान दिनुपर्छ भने यो क्वेसनले प्रोफिट के हुन्छ, प्रोफिट बढ्छ कि घट्छ पहिला पत्ता लगाउनुपर्छ है। प्रत्येक क्वेसनले प्रोफिटमा के असर गर्छ त, प्रोफिट बढ्छ कि घट्छ त्यो पत्ता लगाइसके पछाडि कुन एकाउन्टमा हो त, फाइनेन्सियल एकाउन्टमा हो कि कस्ट एकाउन्टमा बढ्छ अथवा घट्छ पत्ता लगाउने। अनि त्यसपछि हामीले एड र लेस गर्नुपर्छ। ल, क्वेसन नम्बर 2मा हेरौँ त, वर्क ओभरहेड भनेको खर्च, खर्च के भएछ त? ओभर रेकर्डेड, खर्च बढ्यो। खर्च बढ्यो भने प्रोफिट के हुन्छ? घट्छ। कुन एकाउन्टमा घटेछ त? Cost account. Cost account भनेको त हामी आफै हो, आफ्नो प्रोफिट के भयो? घट्यो। अब हेरौँ त, आफ्नो प्रोफिट जे हुन्छ उल्टो गर्ने, आफ्नो प्रोफिट घट्यो। अब के गर्ने त भन्दाखेरि एड गरिदिने, यसलाई एडमा लेख्नुपर्छ। Work overhead over recorded in cost account. कति रकम हो त? 5000। फेरि एकचोटि भनिदिएँ है, वर्क ओभरहेड भनेको खर्च, खर्च बढ्यो भने प्रोफिट घट्छ। कुन एकाउन्टमा घट्यो त? आफ्नै एकाउन्टमा। अब आफ्नो प्रोफिट जे हुन्छ उल्टो गरिदिने, आफ्नो प्रोफिट घट्यो, अब के गरिदिने त? एड गरिदिने, बढाइदिने। बढाइयो भने हामीले एडमा रेकर्ड गर्नुपर्छ। अब त्यस्तै गरेर अर्को हेरौँ है त, ओपनिङ स्टक। ओपनिङ स्टक भनेको खर्च भनेर हामीले एज्युम गर्नुपर्छ। ओपनिङ स्टक भनेको खर्च, दुईवटा एमाउन्ट छन् है यसमा, दुईवटा एमाउन्ट छन् भने कुनमा बढी रेकर्ड भएको छ त्यो हेर्ने। कुनमा बढी रेकर्ड भएको छ त? ओपनिङ स्टक भनेको खर्च, कस्ट एकाउन्टमा 10,000 अरे, फाइनेन्सियल एकाउन्टमा 15,000। फाइनेन्सियल एकाउन्टमा बढी रेकर्ड भएको रहेछ।
अब खर्च बढ्यो भने प्रफिट के हुन्छ त? घट्छ। कुन एकाउन्टमा घट्यो? Financial account. Financial account भनेको ऊ हो, उसको प्रफिट जे हुन्छ त्यही गर्ने। उसको प्रफिट के भयो त? घट्यो। अब उसको प्रफिट घट्यो भने आफ्नो पनि घटाइदिने, लेसमा लेखिदिने। लेख्दाखेरि चाहिँ हामीले के लेख्नुपर्छ भने opening stock over recorded in financial account. मैले फाइनेन्सियल एकाउन्टलाई एफ एकाउन्ट मात्रै लेखिदिएँ है। कतिले हो त? यसको डिफरेन्स लेख्नुपर्छ, 5000ले घटाइदिने। फेरि एकचोटि भन्दै है मैले, ओपनिङ स्टक भनेको खर्च हो। खर्च कुन एकाउन्टले बढी रेकर्ड राखेको छ त? फाइनेन्सियल एकाउन्टले। फाइनेन्सियल एकाउन्ट भनेको त ऊ हो, उसको प्रफिट के भयो त? खर्च बढ्ने बित्तिकै प्रफिट घट्यो। अब उसको प्रफिट जे हुन्छ त्यही गर्ने। उसको प्रफिट घट्यो, हाम्रो पनि के गरिदिने त? घटाइदिने। अब त्यस्तै गरेर अर्को छ डिप्रिसिएसन। डिप्रिसिएसन भनेको खर्च हो। खर्च के भएछ? अन्डर रेकर्डेड, खर्च कम भयो। खर्च कम भयो भने प्रफिट के हुन्छ त? बढ्छ। पहिला प्रफिट के हुन्छ याद गर्नु पर्यो। खर्च कम हुने बित्तिकै प्रफिट के हुन्छ? बढ्छ। कुन एकाउन्टको प्रफिट बढेछ त? आफ्नै। अब आफ्नो प्रफिट जे हुन्छ उल्टो गरिदिने। आफ्नो प्रफिट बढ्यो, अब के गरिदिने त? घटाइदिने। Depreciation under recorded in cost account. कतिले अन्डर रेकर्डेड भएको छ? 3000ले। अब त्यस पछाडि अर्को क्वेसनतिर जाउँ है। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानी गरेपछि ब्याज आउँछ। यो इन्कम हो। यो इन्कम भनेको चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै जान्छ, कस्ट एकाउन्टमा जाँदैन। अब आम्दानी भयो भने प्रफिट के हुन्छ? बढ्छ। कुन एकाउन्टमा बढ्यो? उसकोमा। यहाँ त ऊ फाइनेन्सियल एकाउन्ट छ। अब उसको प्रफिट जे हुन्छ त्यही गर्ने। उसको प्रफिट बढ्यो, आफूले पनि के गरिदिने त? बढाइदिने। के भनेको छ? Interest on investment recorded in financial account. फाइनेन्सियललाई मैले यहाँ एफ मात्रै लेखिदिएको छ। कति रहेछ त? 5000। फेरि एकचोटि भनिदिएँ है मैले, लगानी गरेपछि ब्याज आउँछ, यो इन्कम हो। इन्कम भनेको चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै जान्छ। आम्दानी बढ्यो भने प्रफिट पनि बढ्छ। कुन एकाउन्टको बढ्यो त? उसको बढ्यो। अब उसको प्रफिट जे हुन्छ त्यही गर्ने। उसको प्रफिट बढ्यो, आफ्नो पनि बढाइदिने। अब त्यस्तै गरेर अर्को छ क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको आम्दानी हो। आम्दानी के भएछ त? ओभर रेकर्डेड, बढी भएछ। आम्दानी बढ्ने बित्तिकै प्रफिट के हुन्छ त? बढ्छ। आम्दानी बढ्यो भने प्रफिट पनि के हुन्छ? बढ्छ। कुन एकाउन्टमा बढेछ त? फाइनेन्सियल एकाउन्टमा, उसकोमा। अब उसको प्रफिट जे हुन्छ त्यही गरिदिने। उसको प्रफिट बढ्यो, हामीले पनि बढाइदिने। Closing stock over recorded in financial account. Closing stock भनेको आम्दानी। आम्दानी बढ्यो भने प्रफिट पनि बढ्छ। कुन एकाउन्टमा बढेछ त? फाइनेन्सियल एकाउन्टमा। अब उसको प्रफिट जे हुन्छ त्यही गर्ने। उसको प्रफिट बढ्यो, आफ्नो पनि बढाइदिने। एमाउन्ट छ कति? 2000। अब त्यस्तै गरेर सेभेनमा के छ? अफिस ओभरहेड भनेको खर्च। ओभरहेड भनेको इन्डाइरेक्ट एक्सपेन्सेस, खर्च हो। खर्च चाहिँ कुन एकाउन्टले बढी रेकर्ड राखेछ त? कस्ट एकाउन्टले। खर्च बढ्यो भने के हुन्छ त? नाफा घट्छ। अब कुन एकाउन्टको घट्यो त? आफ्नै। हामी यहाँ कस्ट एकाउन्ट छौँ। आफ्नो एकाउन्टको प्रफिट के भयो? घट्यो। अब आफ्नो प्रफिट जे हुन्छ उल्टो गर्नु पर्यो। अब यसलाई रेकर्ड गर्दाखेरि चाहिँ कसरी गर्ने भने office overhead over recorded in कुन एकाउन्ट त? Cost account. कति बढी? यसको डिफ्रेन्स लेख्नुपर्छ है। 5000 र 3000को डिफ्रेन्स कति आयो? 2000। म अब फेरि भनिदिएँ, अफिस ओभरहेड भनेको खर्च। खर्च चाहिँ कुन एकाउन्टले बढी रेकर्ड गरेको छ? कस्ट एकाउन्टले। खर्च बढ्यो भने प्रफिट के हुन्छ? घट्छ। कस्ट एकाउन्ट भनेको हामी आफ्नै। अब आफ्नो प्रफिट जे हुन्छ के गर्नु पर्यो त? उल्टो गर्नु पर्यो। आफ्नो प्रफिट घट्यो, अब के गर्नु पर्यो? एड गर्नु पर्यो। एमाउन्ट चाहिँ डिफ्रेन्स राख्नुपर्छ। त्यस पछाडि अर्को के छ? डिभिडेन्ड पेड। डिभिडेन्ड लाभांश तिरिएछ। यो लाभांश भनेको, डिभिडेन्ड भनेको चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै रेकर्ड हुन्छ। यो खर्च हो। खर्च हुने बित्तिकै प्रफिट के हुन्छ? घट्छ। कुनको घट्यो त? फाइनेन्सियल एकाउन्टको घट्यो। उसको घट्यो भने आफ्नो पनि घटाइदिने। Dividend पेड कति रुपियाँ छ? 5000। अब त्यस्तै गरेर profit on sale of assets, assets बिक्री गर्दाखेरि नाफा भएछ भने चाहिँ हाम्रो टोटल प्रफिट पनि के हुन्छ त? बढ्छ। कुन एकाउन्टमा रेकर्ड हुन्छ त? यो भनेको फाइनेन्सियल एकाउन्टमा मात्रै रेकर्ड हुन्छ। फाइनेन्सियल एकाउन्टको प्रफिट बढ्यो भने आफ्नो पनि के गरिदिने? बढाइदिने। यहाँ त फाइनेन्सियल एकाउन्ट भनेको ऊ हो, उसको प्रफिट जे हुन्छ त्यही गर्ने। Profit on sale of assets कति छ एमाउन्ट? 3000। उसको प्रफिट बढ्यो, आफ्नो पनि बढाइदिने। यहाँ 8 नम्बरमा उसको प्रफिट घटेको थियो, हामीले के गर्यौँ? घटायौँ। यहाँ 9 नम्बरमा चाहिँ उसको प्रफिट बढेको थियो, आफ्नो पनि बढाइदिने। ल 10 नम्बरमा पनि त्यस्तै छ, ब्याड डेब्ट रिकभर, माया मारेको पैसा चाहिँ उठेछ, आम्दानी हो, आम्दानी बढ्यो भने प्रफिट पनि के हुन्छ त? बढ्छ। अब यो कुन एकाउन्टमा रेकर्ड हुन्छ? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टको प्रफिट बढ्यो, अब फाइनेन्सियल एकाउन्ट भनेको ऊ हो, उसको प्रफिट जे हुन्छ त्यही गरिदिने, हामीले पनि यसलाई बढाइदिने। ब्याड डेब्ट रिकभर्ड कति पर्छ? ब्याड डेब्ट रिकभर 3000। अब त्यस्तै गरेर अर्को छ इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेड ब्याज तिरिएछ। अब ब्याज तिरियो भने यो भनेको खर्च हो, खर्च भयो भने प्रफिट के हुन्छ? घट्छ। अब यो कुन एकाउन्टमा जान्छ त? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टको प्रफिट घट्यो, अब उसको प्रफिट घट्यो भने आफ्नो प्रफिट पनि के गरिदिने? घटाइदिने। इन्ट्रेस्ट पेड यो फाइनेन्सियल एकाउन्टमा मात्रै रेकर्ड हुन्छ। फाइनेन्सियल एकाउन्टको प्रफिट घट्यो भने चाहिँ अब आफ्नो पनि के गरिदिने? घटाइदिने। त्यस्तै गरेर अर्को 12 नम्बरमा छ गुडविल रिटर्न अफ। गुडविल इज्जत अथवा ख्याति चाहिँ के भएछ? घटेछ, प्रफिट पनि के हुन्छ त? घट्छ। अब कुन एकाउन्टमा जान्छ यो? फाइनेन्सियल एकाउन्टमा जान्छ। फाइनेन्सियल एकाउन्टको प्रफिट घट्यो, अब उसको प्रफिट जे हुन्छ त्यही गर्ने, उसको प्रफिट घट्यो भने आफ्नो पनि घटाइदिने। गुडविल रिटर्न अफ कति घटेछ त? 2000ले। अब त्यस्तै गरेर अर्को सेलिङ एक्सपेन्सेस, सेलिङ ओभरहेड खर्च हो, ओभर रेकर्डेड इन कस्ट एकाउन्टमा, कस्ट एकाउन्टमा बढी रेकर्ड भएछ। अब कस्ट एकाउन्टको प्रफिट के भयो त? खर्च बढ्ने बित्तिकै प्रफिट के हुन्छ? घट्छ। कस्ट एकाउन्ट भनेको हामी आफ्नो प्रफिट घट्यो, अब आफ्नो प्रफिट जे हुन्छ उल्टो गरिदिने। अब हामीले यसलाई के गरिदिने त? जोडिदिने, एड गरिदिने। Selling overhead over recorded in cost account, मैले कस्ट एकाउन्टलाई सी मात्रै लेखिदिएको छ है, कतिले? 2000ले। अनि अब अर्को क्वेसन छ इन्कम ट्याक्स पेड। यो पहिला कुन एकाउन्टमा रेकर्ड हुन्छ? कस्ट एकाउन्टमा त रेकर्ड हुँदैन यो, अथवा कस्ट सिटमा रेकर्ड हुँदैन। कुन एकाउन्टमा रेकर्ड हुन्छ त? फाइनेन्सियल एकाउन्टमा रेकर्ड हुन्छ। अब इन्कम ट्याक्स भनेको खर्च, खर्च हुने बित्तिकै, खर्च बढ्ने बित्तिकै प्रफिट के हुन्छ त? घट्छ। कुन एकाउन्टको घट्यो? उसको प्रफिट जे हुन्छ त्यही गर्ने, आफ्नो पनि के गरिदिने? घटाइदिने। इन्कम ट्याक्स पेड कति रकम छ? 5000 छ। अब हामीले एड गरेको जति जोडेर यता लेखिदिने, लेस गरेको जति जोडेर उता लेखिदिने। ल मैले फेरि एकचोटि रिभिजन गरेँ है त। हामीलाई कुन एकाउन्टको प्रफिट दिएको छ त? कस्ट एकाउन्टको प्रफिट दिएको छ। जुन एकाउन्टको प्रफिट दिएको छ त्यो आफ्नो एकाउन्ट हो अथवा त्यो आफू हो। अनि यो रुल्स लगाइदिने, उसको प्रफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रफिट जे हुन्छ उल्टो गर्ने। अब ऊ भनेको को रहेछ त यहाँ? फाइनेन्सियल एकाउन्ट, जुन एकाउन्टको प्रफिट दिएको छैन। अनि वर्क ओभरहेड भनेको खर्च, खर्च बढ्ने बित्तिकै प्रफिट घट्छ। कुन एकाउन्टको घट्यो त? आफ्नै, आफू घटेकै गरिदिने, बढाइदिने। अर्कोमा ओपनिङ स्टक भनेको खर्च, खर्च कसले बढी रेकर्ड राखेको छ? फाइनेन्सियल एकाउन्टले। फाइनेन्सियल एकाउन्टको प्रफिट के भयो? घट्यो। अब उसको प्रफिट घट्यो भने आफ्नो पनि के गरिदिने? घटाइदिने। अब डिप्रिसिएसन भनेको खर्च अन्डर रेकर्डेड, कम रेकर्ड भयो, खर्च कम रेकर्ड हुने बित्तिकै प्रफिट बढ्यो। कसको बढ्यो? आफ्नो बढ्यो। अब आफ्नो प्रफिट जे हुन्छ उल्टो गर्नु पर्यो, घटाइदिने। त्यस्तै गरेर डिप्रिसिएसन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानीको ब्याज, यो इन्कम हो, यो भनेको फाइनेन्सियल एकाउन्टमा मात्रै रेकर्ड हुन्छ। आम्दानी बढ्यो भने प्रफिट पनि बढ्छ। कुनको बढ्यो त? फाइनेन्सियल एकाउन्टको। उसको बढ्यो भने आफ्नो पनि के गरिदिने? बढाइदिने, यहाँ एड गरिदिने। अब त्यस्तै गरेर क्लोजिङ स्टक, यो भनेको आम्दानी हो, बढी रेकर्ड गरिएछ, आम्दानी बढ्यो भने प्रफिट पनि बढ्छ। कुन एकाउन्टमा बढ्यो? फाइनेन्सियल एकाउन्टमा। उसको प्रफिट बढ्यो भने आफ्नो पनि के गरिदिने? बढाइदिने। त्यस पछाडि अफिस ओभरहेड खर्च हो। खर्च कसले बढी रेकर्ड राखेको छ त? कस्ट एकाउन्टले। कस्ट एकाउन्टको प्रफिट घट्यो। कस्ट एकाउन्ट भनेको हामी हो। आफ्नो प्रफिट घट्यो। आफ्नो प्रफिट जे हुन्छ उल्टो गरिदिने। आफ्नो प्रफिट के छ? घट्यो भने अब के गरिदिने? बढाइदिने। तर लेख्दाखेरि चाहिँ अफिस ओभरहेड ओभर रेकर्डेड कुनमा बढी रेकर्ड गरेको छ त? कस्ट एकाउन्ट। र एमाउन्ट लेख्दाखेरि डिफ्रेन्स लेख्नुपर्छ है। दुईवटा एमाउन्ट दिएको छ भने एमाउन्ट डिफ्रेन्स लेखिदिने। त्यस्तै गरी यो डिभिडेन्ड पेड, यो डिभिडेन्ड पेड भनेको खर्च हो। खर्च हुने बित्तिकै प्रफिट के हुन्छ त? घट्छ। यो कुन एकाउन्टमा रेकर्ड हुन्छ? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टको प्रफिट घट्यो भने आफ्नो पनि घटाइदिने। अनि अर्को छ profit on sale of assets. Assets बिक्री गर्दा नाफा भयो भने यसको टोटल प्रफिट पनि बढ्छ। तर कुन एकाउन्टमा बढ्यो त? फाइनेन्सियल एकाउन्टमा। यो फाइनेन्सियल एकाउन्टमा मात्रै जान्छ। अब फाइनेन्सियल एकाउन्टको प्रफिट बढ्यो भने आफ्नो पनि के गरिदिने? बढाइदिने। त्यस्तै गरेर ब्याड डेब्ट रिकभर, माया मारेको पैसा खराब आसामी चाहिँ के गरेछ त? रिकभर भएछ, उठेछ। आम्दानी बढ्यो भने प्रफिट बढ्छ। कुन एकाउन्टमा बढ्यो? फाइनेन्सियल एकाउन्टमा। उसको प्रफिट बढ्यो भने आफूले पनि बढाइदिने, ब्याड डेब्ट रिकभर भनेर। अर्को इन्ट्रेस्ट पेड, खर्च भयो। खर्च हुने बित्तिकै प्रफिट घट्यो। कुन एकाउन्टमा जान्छ? फाइनेन्सियल एकाउन्टमा जान्छ। उसको प्रफिट घट्यो। उसको प्रफिट जे हुन्छ त्यही गरिदिने है। इन्ट्रेस्ट उसको प्रफिट घट्यो, आफ्नो पनि घटाइदिने। गुडविल रिटन अफ, ख्याति चाहिँ घट्यो, प्रफिट पनि घट्यो, उसको घट्यो, आफ्नो पनि घटाइदिने। अब अर्को सेलिङ ओभरहेड, कसले बढी रेकर्ड राखेको छ? यहाँ ओभर रेकर्डेड भनेको छ। खर्च बढ्यो भने प्रफिट घट्छ, आफ्नो घट्छ, आफू घटेकै गरिदिने, आफ्नो प्रफिट जे हुन्छ उल्टो गरिदिने। यसलाई घटेको छ एड गरिदिने। अब इन्कम ट्याक्स पेड, खर्च भयो, खर्च भयो भने प्रफिट घट्छ। कुन एकाउन्टमा घट्यो त? फाइनेन्सियल एकाउन्टमा। उसकोमा घट्यो भने आफ्नोमा पनि घटाइदिने, उसको प्रफिट जे हुन्छ त्यही गर्ने। अब हाम्रो एड के कति भएको छ आइटमहरू? 5 5 10, 2 12, 2 14, 3ले 17, 3 20, 2 22,000। जम्मा एड आइटम कति भएछ त? 22,000। अब लेस आइटम 5 3 8, 8 5 13, 13 र 3ले 16, 16 2 18, 18 र 5ले 8 5 13 23,000। अब हामीले लेस हुनेलाई ब्राकेटमा लेखिदिने सजिलो हुन्छ है। यो 50,000मा 22,000 जोडिदिने, कति भयो? 72,000। 72,000मा फेरि 23,000 घटाइदिने, कति आयो? 49,000 आयो। यसमा यो जोडिदिने अनि यो घटाइदिने क्यालकुलेटरमा है। कति आयो त? 49,000। अब यसलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि हामीले कुन एकाउन्टको प्रफिट लिएर सुरु गरेको छ त? कस्ट एकाउन्टको प्रफिट लिएर सुरु गरेको छ भने हामीले यहाँ net profit as per financial account भनेर लेखिदिने। अब हामी अर्को प्रब्लम हेर्न जाउँ। यो प्रब्लममा चाहिँ प्रश्न के गरिदिएको छ भने कुन कुन आइटमहरू चाहिँ दुइटै एकाउन्टमा जान्छन् र कुन कुन आइटम चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै जान्छ, यो यसरी छुट्याएको छ। यसो गर्दाखेरि विद्यार्थीहरूले बुझ्न पनि सजिलो हुन्छ। कुन एकाउन्टमा चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ कुन कुन आइटमहरू मात्रै जाँदो रहेछ त यहाँदेखि तल। अब यसमा हामीलाई क्वेसनमा के दिएको छ भने कुन एकाउन्टको नेट प्रफिट दिएको छ त? फाइनेन्सियल एकाउन्टको नेट प्रफिट दिएको छ। अब हामी फाइनेन्सियल एकाउन्ट भनेर गर्नुपर्छ है। Net profit as per financial account. अब हामी भनेको चाहिँ को हो त? Financial account. अब ऊ भनेको चाहिँ को भयो त? Cost account. अब उसको प्रफिट जे हुन्छ त्यही गर्ने। यसको अर्थ कस्ट एकाउन्टको प्रफिट जे हुन्छ त्यही गर्ने, आफ्नो एकाउन्टको प्रफिट जे हुन्छ उल्टो गर्ने। अब हामीलाई यहाँ दुइटै एकाउन्टमा जाने आइटम यहाँदेखि यहाँसम्म दिएको छ। अब यसलाई हामीले कम्पेयर गर्नुपर्छ। कम्पेयर गर्दाखेरि सबैभन्दा सजिलो चाहिँ कुन एकाउन्टमा बढी रेकर्ड राखेको छ त्यो हेर्नुपर्छ, कुन एमाउन्टमा कुन एकाउन्टमा बढी रेकर्ड छ। अब हेरौँ है त। सबैभन्दा सुरुमा वर्क ओभरहेड कसले बढी रेकर्ड राखेको छ? फाइनेन्सियल एकाउन्टले। अब फाइनेन्सियल एकाउन्टको प्रफिट के भयो त? घट्यो। खर्च बढ्ने बित्तिकै प्रफिट घट्यो। अब फाइनेन्सियल एकाउन्ट भनेको कुन हो, को हो त भन्दाखेरि हामी हो, हामी हो फाइनेन्सियल एकाउन्ट। अब आफ्नो प्रफिट जे हुन्छ उल्टो गर्ने, आफ्नो प्रफिट घट्यो, अब के गरिदिनु पर्यो त? बढाइदिनु पर्यो। अब हामीले लेख्दाखेरि कसरी लेखिन्छ भने एडमा work overhead over recorded in financial account, amount चाहिँ डिफरेन्स लेख्नुपर्छ है। ल फेरि एकचोटि बुझौँ। हामीलाई कुन एकाउन्टको प्रफिट दिएको रहेछ त? फाइनेन्सियल एकाउन्टको।
हामी आफू भनेको चाहिँ फाइनेन्सियल एकाउन्ट भयो है, ऊ भनेको कस्ट एकाउन्ट भयो। वर्क ओभर हेड कसले बढी रेकर्ड राखेको छ, दुईवटा एमाउन्ट दिएको छ भने चाहिँ कसले बढी रेकर्ड राखेको छ त्यो हेर्नुपर्छ। फाइनेन्सियल एकाउन्टको प्रफिट के हुन्छ त? अब खर्च बढ्ने बित्तिकै प्रफिट घट्छ, आफ्नै एकाउन्टको प्रफिट घट्यो। अब आफ्नो प्रफिट जे हुन्छ के गर्नु पर्यो? उल्टो गर्नु पर्यो, एड गरिदिनु पर्यो एमाउन्ट डिफरेन्स। अब त्यस्तै गरेर ओपनिङ स्टकतिर जाउँ। ओपनिङ स्टक कसले बढी रेकर्ड राखेको छ त? कस्ट एकाउन्टले। उसको प्रफिट के भयो त? घट्यो। ओपनिङ स्टक भनेको खर्च हो, खर्च बढी रेकर्ड राख्यो भने के हुन्छ त? प्रफिट घट्छ। कुनको घट्यो त? उसको, कस्ट एकाउन्टको। यहाँ फाइनेन्सियल एकाउन्टको प्रफिट दिएको छ है, फाइनेन्सियल एकाउन्टको प्रफिट दिएको छ भने ऊ भनेको चाहिँ कस्ट एकाउन्ट भयो। कस्ट एकाउन्टको प्रफिट घट्यो भने उसको प्रफिट जे हुन्छ त्यही गरिदिने, हामीले पनि घटाइदिने। Opening stock over recorded in कुन एकाउन्टमा? Cost account. बढी रेकर्ड हेर्ने है त, कति रकमले हो? 5000ले। अब त्यस्तै गरेर अर्को सेलिङ ओभरहेड हेरौँ। सेलिङ ओभरहेड यो पनि खर्च हो। खर्च कसले बढी रेकर्ड राखेको छ त? फाइनेन्सियल एकाउन्टले। आफूले आफ्नो प्रफिट के भयो? घट्यो। अब के गरिदिने त? आफ्नो प्रफिट जे हुन्छ उल्टो गरिदिने, यसलाई हामीले एड गरिदिने। Selling overhead over recorded in कुन एकाउन्ट त? Financial account. कति रकम हो? यसको डिफरेन्स लेख्नुपर्छ है। 15 र 18को डिफरेन्स 3000 भयो। अब डिप्रिसिएसन हेरौँ। डिप्रिसिएसन भनेको नि खर्च। कसले बढी रेकर्ड राखेको छ? फाइनेन्सियल एकाउन्टले। हामीले फाइनेन्सियल एकाउन्ट त हामी हो, हाम्रो प्रफिट के भयो त? घट्यो। खर्च बढ्ने बित्तिकै प्रफिट घट्यो। अब के गरिदिने? आफ्नो प्रफिट जे हुन्छ उल्टो गरिदिने, बढाइदिने। Depreciation over recorded in कुन एकाउन्टमा त? Financial account. कति रकम छ? 1000ले। डिफरेन्स लेख्नुपर्छ हामीले, 3000 र 2000को डिफरेन्स लेख्नुपर्छ है। अब क्लोजिङ स्टक हेरौँ। क्लोजिङ स्टक भनेको आम्दानी हो। आम्दानी बढ्यो भने प्रफिट बढ्छ। कुन एकाउन्टमा बढी रेकर्ड राखेको छ त? हाम्रैमा। हाम्रो प्रफिट के भयो? अब बढ्यो। अब प्रफिट बढ्यो भने आफ्नो प्रफिट जे हुन्छ उल्टो गर्नु पर्यो। के गर्नु पर्यो? यसलाई लेस गरिदिनु पर्यो। Closing stock over recorded in कुन एकाउन्टमा त? Financial account. Amount चाहिँ हामीले डिफरेन्स लेख्नुपर्छ कति? 3000। फेरि एकचोटि बुझौँ है त। क्लोजिङ स्टक भनेको आम्दानी हो। आम्दानी बढ्यो भने प्रफिट पनि बढ्छ। कुन एकाउन्टले बढी राखेर रेकर्ड राखेको छ त? फाइनेन्सियल एकाउन्टले। फाइनेन्सियल एकाउन्टको प्रफिट बढ्यो। फाइनेन्सियल एकाउन्ट भनेको हामी हो। आफ्नो प्रफिट जे हुन्छ उल्टो गर्नु पर्यो, बढ्यो भने घटाइदिने। अब अरू भनेको चाहिँ यहाँदेखि तल भनेको चाहिँ फाइनेन्सियल एकाउन्टमा जाने आइटम मात्रै लेखिदिएको छ। अब हेर, ब्याड डेब्ट रिकभर भनेको आम्दानी हो। आम्दानी भयो भने प्रफिट पनि के हुन्छ त? बढ्यो भने प्रफिट पनि बढ्छ। आफ्नैमा बढ्यो, आफू बढे के गरिदिने? घटाइदिने। ब्याड डेब्ट रिकभर्ड कति ब्याड डेब्ट रिकभर्ड भएछ त? 5000। आफ्नो प्रफिट बढ्यो, घटाइदिने। इन्ट्रेस्ट पेड खर्च हो। खर्च बढ्यो भने प्रफिट घट्छ। आफ्नो प्रफिट घट्यो, अब आफ्नो प्रफिट जे हुन्छ उल्टो गरिदिने, बढाइदिने। इन्ट्रेस्ट पेड कति छ? 6000। अब त्यस्तै गरेर नाफा भयो। नाफा भयो भने टोटल प्रफिट पनि के हुन्छ त? बढ्छ। आफ्नो प्रफिट बढ्यो, के गरिदिने? घटाइदिने। आफ्नो प्रफिट जे हुन्छ उल्टो गर्नु पर्यो। Profit on sale of assets कति पो छ? 7000। अब त्यस्तै गरेर डिभिडेन्ड रिसिप्ट आम्दानी हो। आम्दानी बढ्यो भने प्रफिट पनि बढ्यो। कसको बढ्यो त? आफ्नै बढ्यो। अब आफ्नो प्रफिट जे हुन्छ उल्टो गर्नु पर्यो। डिभिडेन्ड रिसिप्ट कति एमाउन्ट छ? 3000। अब त्यस्तै गरेर अर्को हेरौँ, इन्कम ट्याक्स पेड खर्च भयो। खर्च बढ्यो भने प्रफिट घट्यो, आफ्नैमा घट्यो। अब आफ्नो प्रफिट जे हुन्छ उल्टो गरिदिनु पर्यो, यसलाई एड गरिदिने। इन्कम ट्याक्स पेड कति पो छ? 2000। अब त्यस्तै गरेर गुडविल रिटन अफ ख्याति घटेछ, नाफा पनि घट्यो। कसको घट्यो त? आफ्नैमा घट्यो। अब आफ्नो प्रफिट जे हुन्छ उल्टो गरिदिने। आफू घट्यो, अब के गरिदिनु पर्यो त? एड गरिदिनु पर्यो।
गुडविल रिटन अफ कतिले? 1000ले। अब यो एड हुने आइटम जति हामीले लेखिदिने। कति हुँदो रहेछ? 5 3 8, 9, 9 6 15, 15 र 3ले 18,000 एड गरिदिने। अब लेस भनेको कति हुन्छ? 5 3 8, 8 5 13, 13 र 7ले 20, 3 23,000। अब हामीले फाइनेन्सियल एकाउन्टको प्रोफिट लेख्न छुटेको रहेछ। फाइनेन्सियल एकाउन्टको प्रोफिट दिएको छ 1 लाख। हामीलाई यहाँ 1 लाख दिएको छ अगाडि नै, यो लेख्न छुटेछ। यो 1 लाखमा चाहिँ एड भएको के गरिदिने? जोडिदिने, लेस भएको घटाइदिने। गर्दाखेरि कति आउँछ? 95,000। अब यो 95,000लाई चाहिँ के लेख्ने भने कुन एकाउन्टको प्रोफिट लिएर सुरु गरेको थियो हामीले? फाइनेन्सियल एकाउन्टको। अब यो आयो नेट प्रोफिट एज पर, भन्नुहोस् त, नेट प्रोफिट एज पर कुन एकाउन्ट आयो त? कस्ट एकाउन्ट आयो। हामीले यसरी गर्न सक्छौँ दुईवटा एकाउन्टको प्रोफिट, दुईवटा एकाउन्टको आइटमहरू दिएको छ भने। र अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कस्तो लाग्यो, लाइक, कमेन्ट र सेयर गरिदिनु होला।